नमस्ते, 안녕하세요। म उमेश सुवेदी। आज पनि तपाईँहरूको कोरियन भाषाको बेसिक कोरियन कक्षाको 15औँ दिनमा डे 15मा पुनः उपस्थित भइसकेको छु। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ। साथीहरू, आजको क्लासमा म तपाईँहरूलाई कुनै पनि समय ढिला नगरी आजको क्लासलाई सुरु गरेँ। आज चाहिँ हामी थोङ्सा, थोङ्सा भनेको क्रिया, क्रियामा रहेर चाहिँ आजको क्लासलाई हेर्नेछौँ। थोङ्सा भनेको क्रिया, क्रियालाई चाहिँ कोरियन शब्दमा चाहिँ थोङ्सा भनेर भन्छ। थोङ्सा क्रिया भनेको के त पहिला नेपालीमा थोरै बुझौँ है। कुनै पनि कार्य बुझाउने शब्द नै क्रिया हो। नेपाली भाषामा क्रियाको अन्त्यमा नु आएको हुन्छ। कोरियन भाषामा क्रियाको अन्त्यमा दा आएको हुन्छ है। फेरि म पढ्न चाहेँ, कुनै पनि कार्य बुझाउने शब्द नै क्रिया हो। नेपाली भाषामा क्रियाको अन्त्यमा नु आएको हुन्छ, कोरियन भाषामा क्रियाको अन्त्यमा दा आएको हुन्छ। ढिला नगरी म सरसरी तपाईँहरूलाई बताउन गएँ। क्रिया चाहिँ हामीसँग दुई प्रकारको छ। एउटा थोङजाक थोङ्सा भन्छ, कार्यमूलक क्रिया, जसले कार्य एक्ज्याक्ट कार्यलाई एक्सन भर्ब भन्छ इङ्ग्लिसमा, कार्यलाई जनाउँछ। र यो हेङेङ थोङ्सा भनेको, हेङेङ भनेको विशेषण र थोङ्सा भनेको क्रिया, विशेषणमूलक क्रिया। क्रिया दुई प्रकारको छ, एउटा कार्यमूलक क्रिया एक्सन भर्ब र एउटा चाहिँ एडजेक्टिभ भर्ब भन्छ इङ्ग्लिसमा, जो चाहिँ विशेषणमूलक क्रिया। एक्सन भर्बले कुनै पनि कार्य एक्ज्याक्ट हुने कुरालाई जनाउँछ है भने हेङोङसा क्रिया विशेषणले कुनै पनि चिज वस्तु थोकको विशेषतालाई बोकेर आएको हुन्छ। ल साथीहरू, क्रियालाई चाहिँ कसरी बुझ्ने भन्ने कुरालाई हेरौँ। ल साथीहरू, नेपालीमा हेर्दाखेरि त्यस्तो वर्ड हुनु पर्यो, शब्द हुनु पर्यो जहाँ जसको अन्तिम बिन्दु के छ, नु छ, नु छ, नु छ आउँछ भने त्यो चाहिँ नेपालीमा क्रिया हो। र कोरियनमा त्यही क्रिया हो भनेर कसरी जान्ने त भन्दाखेरि अन्तिममा के छ साथीहरू, दा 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 आएको हुनुपर्छ। जस्तै नेपालीमा फर इक्जाम्पल तपाईँहरूले यहाँनिर लेखेँ है, आज, आज भन्ने शब्द हो नि त, राइट? शब्द आजको अन्तिममा कोही नु देख्नुभयो? देख्नु भएन। अनि हिजो कहीँ नु देख्नुभयो? यसको सुरुको बिन्दु यो हो, आको अ सुरुको बिन्दु, अन्तिम बिन्दु ज, अनि यहाँ हि सुरुको बिन्दु, अन्तिम बिन्दु जो। अनि कहीँ नु देख्नुभयो? नु नदेखेका, अन्तिममा नु नआएका शब्दहरू क्रिया के हुन्? होइनन्। जुन क्रियाहरू भनेको त अन्तिममा नु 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 उच्चारण गर्दा, बोल्दा होस् या लेख्दा वा शब्दको अन्तिममा नु नु आएको छ भने ती सबै कुराहरू के हुन्? शब्दहरू क्रिया हुन्। र क्रिया चाहिँ कोरियन भाषामा दा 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 गरेर आएको हुन्छ। जस्तै खा दा, ओ दा, मक्ता, इक्ता, छादा, छुदा, फोदा, हादा, मान्नादा। हेर्नुहोस् त, सबैमा के छ साथीहरू? दा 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 लागेको छ। यस्तो दा दा लागेको र नेपालीमा नु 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 लागेको शब्दहरू चाहिँ के हो? नेपालीमा क्रिया र कोरियनमा क्रिया हो। र तपाईँले एउटा कुरा चाहिँ यहाँनिर लेख्नुहोस्, कोरियन भाषामा दा हुने सबै शब्द क्रिया हुँदैनन्, हुँदैनन्। अब यहाँनिर नझुक्किनु होला है, म इक्जाम्पल बनाएर बताइहाल्छु। जस्तै फादा, फादा अन्तिममा के छ? दा छ, तर यो समुद्र, समुद्र। अब नालमादा भनेको छ, अन्तिममा दा छ, तर यो प्रत्येक दिन, प्रत्येक दिन। यसको मिनिङ चाहिँ अब एउटा कुरा तपाईँले के जान्नु पर्यो, कोरियन भाषामा सबै दा आउने, सबै दा हुने सबै क्रिया हुँदैनन् भनेको छ। थोरै ध्यान दिनु होला, खासै गाह्रो केही पनि छैन। त्यो कसरी छुट्याउने त भनेपछि तपाईँले त्यो मिनिङको अर्थ चाहिँ नेपालीमा जानेको हुनु पर्यो। जस्तै फादा भनेको के हो साथीहरू? मिनिङको अर्थ चाहिँ समुद्र हो। तपाईँले यहाँ समुद्रमा कहीँ नु देख्नुभयो? कुनै कार्य भएको हो यो? होइन, यो त एउटा नाम हो। भनेपछि तपाईँले त्यो कोरियनमा लेखिएको शब्द क्रिया हो कि होइन भनेर जान्नको लागि अझै एउटा स्टेप छ, जो चाहिँ तपाईँले नेपालीमा ट्रान्सलेट गर्दा त्यसको अन्तिममा नु आउँछ भने, जस्तै फर इक्जाम्पल खादा, खादा भनेको जानु हो, अनि अन्तिममा के आयो? नु आयो।
ओदा आउनु, अन्तिममा के आयो? नु आयो। यस्ता आउने क्रियाहरू दा भएर नेपाली ट्रान्सलेट गर्दा नु आउँछ भने ती जम्मै क्रियाहरू चाहिँ एक्ज्याक्टली क्रिया हो है। तर दा भएर पनि उच्चारण मतलब अर्थ लगाउँदाखेरि नेपालीमा नु आउँदैन भने ती क्रियाहरू चाहिँ, ती शब्दहरू चाहिँ क्रिया होइनन्। यति कुरालाई चाहिँ ख्याल गर्नुहोला। यानि कि नेपालीमा कोरियनमा दा आउनु पर्यो र नेपालीमा ट्रान्सलेट गर्दा नु आउनु पर्यो अर्थको अन्तिममा। यदि त्यस्तो भइरहेको छ भने त्यो चाहिँ एक्ज्याक्टली क्रिया हो। ल, मैले जहाँसम्म बुझिसक्नु भएको छ, खादा भनेको जानु, ओदा भनेको आउनु, मक्ता भनेको खानु। दा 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 नु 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 नु। तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। यी जम्मै कुराहरू के हुन्? क्रिया हुन्। मन्नादा भनेको भेट्नु है। यानि कि यो सबै कुराहरू यसरी कोरियन शब्दमा दा, नेपाली अर्थ लगाउँदाखेरि त्यसको अन्तिममा नु आउँछ भने जम्मै कुराहरू क्रिया हुन्। र कोरियन शब्दमा दा भएर मात्रै यदि नेपाली शब्दमा अर्थ लगाउँदाखेरि नु आउँदैन भने फेरि ऊ अघिको जस्तै कुराहरू हो, त्यो चाहिँ क्रिया हुँदैन। अलमोस्ट धेरै जसो नाउनहरू हुन्छ है। ल, यहाँनिर हिङसा हिङुङ थोङ्सा भनेको हेरौँ त के रहेछ। विशेषणमूलक थोङ्सा भइहाल्यो, थोक्चाङ थोक्सा भइहाल्यो। अब यो हिङुङ थोङ्सा भनेको के र भन्दाखेरि यो विशेषणमूलक क्रिया, नेपाली अर्थै तपाईँले हेरेर छुट्याउन सक्नुहुन्छ। यो क्रिया त्यस्तो खालको क्रिया वाक्यको अन्तिममा नु आउँछ एक्ज्याक्टली, तर यो कस्तो खालको भने चाहिँ यसले कुनै एउटा विशेषता बोकेर आएको हुन्छ। कुनै चिज वस्तु, समय होइन, वातावरण होइन, यस्ता कुनै पनि चिज वस्तुको विशेषतालाई केही न केही फाइदा बेफाइदा, घाटा नोक्सान, केही न केही कुराहरूलाई चाहिँ यसले बोकेर आएको हुन्छ। जस्तै फर इक्जाम्पल यसो हेर्दा बुझिहाल्नुहुन्छ, थप्ता। थप्ता भनेको कोरियन शब्दमा दा छ, एक्ज्याक्ट क्रिया भयो। अब नेपाली अर्थमा गर्मी हुनु भन्छ, अन्तिममा के छ? नु छ, एक्ज्याक्ट क्रिया। तर अब ध्यान दिनुहोस् यहाँनिर, गर्मी हुनु के हुनु त भनेर प्रश्न गर्दा गर्मी हुनु, कस्तो हुनु भनेर प्रश्न गर्दा सस्तो हुनु, महँगो हुनु है। अनि यसरी तपाईँले प्रश्न गर्दै गर्दाखेरि यसले केही कुराहरू दिन्छ, विशेषता बोकेर आएको हुन्छ। थप्ता भनेको गर्मी हुनु, it means मौसमको बारेमा यसले मौसमको विशेषतालाई बोकेको छ, राइट। मौसम चाहिँ गर्मी हुन्छ भन्दाखेरि थप्ताको प्रयोग गरिन्छ। गर्मी हुनु, चिसो हुनु, यहाँनिर छुप्ता जाडो हुनु भनेको छ। हेर्नुहोस् त, छुप्ता हुनु के जाडो हुनु त, कस्तो हुनु? जाडो हुनु। के हुनु? मौसम जाडो हुनु है। यसरी तपाईँले मौसमको बारेमा यसले के लिएर आएको छ? एउटा विशेषतालाई बोकेर आएको छ। खुदा ठुलो हुनु, छाक्ता सानो हुनु। कुनै पनि चिज वस्तु, मान्छे, जनावर, जे पनि एनिथिङ, कुनै पनि चिज वस्तु ठुलो हुनु सानो हुनु उसको विशेषता हो। कोही ठुलो हुन्छ भने कोही सानो हुन्छ, कोही गोरो हुन्छ भने कोही कालो हुन्छ है, कोही गहुँ गोरो हुन्छ। यी सबै के हुन् त? मानिसका विशेषताहरू हुन्। यस्तो कुनै पनि चिज वस्तु, थोक, मान्छे, जनावर, हरेक चिजको विशेषतालाई लिएर आउने शब्दहरू है, जो चाहिँ त्यस्ता खालका शब्दहरूलाई हामीले के भन्छौँ? हिङिङ थोङ्सा, विशेषणमूलक, कुनै पनि चिज वस्तुको विशेषता जनाउने शब्द भनेर भन्छौँ है। विशेषता जनाउने क्रिया हुन् यिनीहरू चाहिँ। ल, फिसादा भनेको छ महँगो हुनु, सादा भनेको सस्तो हुनु। अब बुझ्नुहोस् तपाईँहरूले, कुनै पनि चिज वस्तु ओहो यो त महँगो रहेछ भने त्यो चिजको विशेषतालाई लिएर आयो, यो चिज महँगो चिज रहेछ, यो चिज महँगो चिज रहेछ, यसको क्वालिटी है, यसको विशेषतालाई यसले लिएर आयो यो मिनिङले भनेदेखि यो चाहिँ विशेषणमूलक क्रिया भयो। यो क्रिया सादा सस्तो हुनु, यसले कुनै पनि चिज वस्तुको सस्तो रहेछ भन्ने खालको एउटा विशेषतालाई लिएर आयो भनेदेखि यो चाहिँ के भयो? विशेषणमूलक क्रिया। एपुदा सुन्दर हुनु, अनि सुन्दर हुनुको कुरूप हुनु, नराम्रो हुनु है, राम्रोको नराम्रो हुनु, यस्ता खालका अर्थहरू दिन्छ, कुनै विशेषता दिन्छ भने त्यो जम्मै कुराहरू के हो साथीहरू? हिङुङ थोङ्सा विशेषणमूलक क्रिया, कुनै पनि कुराको विशेषता। मासिकता मिठो हुनु, आहा आज खाना कति मिठो, खानाको बारेमा उसले बताउँदैछ कति मिठो खाना है, अनि कस्तो नमिठो खाना, मिठो नमिठो पनि के रहेछ? खानाको एउटा विशेषतालाई बोकेर आउने भएको हुनाले यो चाहिँ विशेषणमूलक क्रिया रहेछ। मास अप्ता भनेको छ मासिकता मिठो हुनु, मास अप्ता मिठो नहुनु। छिन्छर आधा दयालु हुनु, ओहो कति दयालु मान्छे हुनु, नेपाली अर्थमा नु आयो क्रिया, कोरियनमा दा आयो हादा आयो क्रिया, सक्यो कुरा। अब सबै एक्ज्याक्टली क्रिया, तर यसले केही बोकेको छ या छैन? अघि यहाँनिर हादा मात्रै थियो गर्नु, तर यहाँ छिन्छल दयालु हुनु है, दयालु हुनु, कुनै पनि विशेषता दयालु हुनु अनि घमण्डी हुनु, धेरै कुराहरू हुन्छ नि, त्यो सबै कुराहरू के हुन्छ? विशेषतामूलक क्रिया हो है। ल साथीहरू, मलाई जहाँसम्म लाग्यो अब म तपाईँहरूलाई समरीमा भने, क्रिया, थोङ्सा भनेको क्रिया, जो कुनै पनि कार्य बुझाउन आउने शब्द नै क्रिया हो है। त्यहाँ चाहिँ वाक्यमा केही घटना घट्छ, त्यो चाहिँ क्रिया हो, घटाउने चिज शब्द चाहिँ। नेपाली भाषामा क्रियाको अन्त्यमा के हुन्छ? यसरी नु नु आएको हुन्छ। कोरियन भाषामा क्रियाको अन्त्यमा के हुन्छ? दा हुन्छ, यसरी दा हुन्छ, हरेकमा दा हुन्छ। तर एउटा बुझिराख्नुपर्ने कुरा, कोरियन भाषामा दा हुने सबै शब्द क्रिया हुँदैनन्। फर इक्जाम्पल खादा भन्यो, अन्तिममा दा छ, तर यसो नेपाली अर्थ हेरेको त समुद्र। यदि यहाँ दा छ भने नेपाली अर्थमा पनि अन्तिममा नु आउनुपर्ने हुन्छ। नालमादा भनेको प्रत्येक दिन। यसो हेरेको त यहाँ त सर न छ नु छैन, नभए के हो र भन्नुहोला, होइन। एक्ज्याक्टली यदि प्रत्येक दिन यसको के काम छ? यसले कुनै काम गरेको हो र? होइन, यो चाहिँ नाउनको रूपमा यो चाहिँ आएको छ है। यसरी तपाईँहरूले बुझ्ने। अनि थोङचाक थोङसा भनेको एक्सन भर्ब होइन, क्रिया, काम हुने, एक्सन, काम हुने कुरा है। एक्ज्याक्टली खादा जानु सकियो, ओदा आउनु सकियो, मक्ता खानु है, यस्तो कुराहरू, छुँदा मान्नादा। तर थप्दा गर्मी हुनु, कुनै पनि मौसम चिज वस्तुको विशेषतालाई लिएर आएको छ। खुदा छाक्ता सानो हुनु ठुलो हुनु, कुनै पनि चिज वस्तुको विशेषता सहित लिएर अर्थ दिने क्रियाहरू चाहिँ विशेषणमूलक क्रिया हो। साथीहरू, तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? मैले तपाईँहरूलाई पूर्ण रूपमा बुझाउन पाएँ या पाएन, सकेँ या सकेन? यदि बुझाउन सकेन भने माफ गरिदिनु होला र पढाउने क्रममा केही भुलचुक भएको छ बोल्ने क्रममा भने माफ गरिदिनु होला भन्न चाहन्छु। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हाम्रो भिडियोहरू तपाईँको समक्ष आइरहेको छ, तपाईँलाई मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। आज यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। खामसाहाम्निदा।